मैले धेरै कुरा केही भनिरहनु पर्ला जस्तो लागेन, किनभने प्राय तपाईहरूले छाप्ने गर्नुहुन्छ तस्बिर आफै बोल्छ भनेर। यहाँ तस्बिर आफै बोलिराखेको छ, तस्बिर आफै बोल्छ र मैले धेरै केही त भन्नु पर्दैन। यो जसरी छानी छानिकन व्यक्तिका घरहरू जलाइएको छ, लुटिएको छ र यतिसम्म कि कसरी उठाएर लगे भन्ने कुरा आश्चर्य लाग्छ। केही टनका फलामका के अरे उसका ढुङ्गाका मूर्तिहरू जो त्यहाँ आँगनमा बाहिरै राखिएको थियो, त्यहाँ शिवको मूर्ति थियो, बुद्धको मूर्ति थियो, सरस्वतीको मूर्ति थियो। केही तोडफोड गरिएको अवस्थामा सरस्वतीको मूर्ति ठाउँ सारेर बुद्धको ठाउँमा राखेर छोडेको देखिन्छ र अरू मूर्तिहरू सरस्वतीको मूर्तिभन्दा ठुला ठुला थिए। सबभन्दा ठुलो बुद्धको थियो, त्यसपछि शिवको थियो, त्यसपछि सरस्वतीको थियो। सरस्वतीको चाहिँ यहाँ छ, बुद्ध र उसको शिवको मूर्ति चोरिएको छ। अर्थात् कहीँ एकजना दुईजनाले पनि सक्दैन नि, अलिक धेरै त मुस्किलै लान सक्छ।
एकजनाले त लान पनि सक्दैन त्यो। गाडी नै ल्याएर लग्यो कि।
पटक पटक आयो, तिन चार पटक, तिन चार पटकै आयो।
त्यस्तो खालको सामानहरू समेत चोरी भएको छ भने अरू साना मसिना सामानहरू त चोरी हुनु मामुली कुरा भएको र उनीहरूलाई काम नलाग्ने कुराहरू चाहिँ उनीहरूले आगो लगाएर गएका छन्, त्यो हो पुस्तकहरू। अरू चिजमा चाहिँ त्यति आगो लगाएको छैन, घरमा आगो लगाएको छ, अरू चिज घरभित्रका चिजहरू खाली गरेर आगो लगाएको छ, चोरेर आगो लगाएको छ। ढुङ्गाका मूर्तिहरू तिनीहरू जल्दैनथे, ती मूर्तिहरू पनि छैनन्। ढुङ्गाका मूर्तिहरू थिए, कतिपय अब प्लास्टर गरेका सामानहरू, कतिपय अरू मेटलका छन्, ती पग्लिएर बसेका हुनुपर्ने, त्यस्तो केही पनि छैन। पग्लिएर बसेको, जलेर बसेको त्यस्तो छैन। सबै चिजहरू उठाइएको छ र उनीहरूलाई काम नलाग्ने कुराहरू मात्रै छोडिएको छ, तपाईँहरूले देखिराख्नै भएको छ। र कुनै त्यस्तो किमती चिजहरू पनि कुनै छोडिएको छैन। थुप्रै गिफ्ट आइटमहरू, किमती चिजहरू थिए, ती सबै चिज चाहिँ त्यो जल्दाखेरि पनि समाप्तै हुने गरी जल्ने चिज होइनन्, तर त्यस्ता चिजहरू लगिएको छ। त्यसो भएर यो बहुतै टार्गेट गरेर यसभन्दा अगाडि पनि केही वर्षदेखि नै यहाँ टार्गेट गरेर पटक पटक आउने गरेकै थिए र खास आपराधिक समूह यस कुरामा उद्योग गरिरहेकै थियो। धेरै वर्ष अगाडि यहाँ नजिकै छिमेकमा एकजना डिआइजी बस्नुहुन्छ, पूर्व डिआइजी बस्नेतजी, उहाँको घरमा पहिले पनि एटेम्प्ट भयो, उहाँको घर तोडफोड गरे, के के गरे, फेरि यहाँबाट उनीहरूले तोडफोड गर्न आगो लाउन सकेनन्, फर्किए। यहाँ पनि आएका थिए, तर म त्यस बेला यहीँ बसिराखेको अवस्था हुँदाखेरि अलिक सुध्रित ढङ्गले नै बस्दाखेरि उनीहरूले सकेका थिएनन् र यो प्रयास धेरै अगाडि थियो। यो यहाँ मात्रै होइन, मेरो मात्रै होइन, अरूको मात्रै होइन, सबैतिर देशभरि नै जलाइएको छ। एमालेका कार्यालय जलाइएका छन्, एमाले नेता कार्यकर्ताका घरहरू छानी छानी जलाइएका छन् र यसको तयारी पहिलेदेखि थियो र खास गरेर एमाले माथि टार्गेट गरिएको थियो। एकछिनको कुरा 23 गतेको घटनाको प्रतिक्रिया आदि इत्यादि होइन, त्यसभन्दा अगाडिदेखिको प्रतिक्रिया थियो। र पहिले पहिले पनि चैत 15 गते पनि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा जाउँ, त्यहाँ हमला गरौँ, आगो लगाउँ भन्ने कुरा, सिंहदरबार जाउँ भन्ने कुरा त्यस बेला पनि भएका थिए, त्यस बेला पनि फैलाउन खोजिएको थियो, तर त्यस बेला उनीहरूले नसकेका हो।